सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूलाई एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आज काठमाडौँ तराई द्रुत मार्गको बकैया गाउँपालिका वार्ड नम्बर 5 क्षेत्रमा बन्दै गरेको सडक निर्माण पूर्वाधारको बारेमा ताजा जानकारी दिन गइरहेको छु। राजदमारदेखि बकैया ब्रिज नम्बर 18 सम्म 4 लेन रहने गरी सडक पूर्वाधार बनेको र गाउँले क्षेत्रमा सर्भिस लेन कालोपत्रे भइसकेको छ। मुख्य सडकको पहिलो सबबेसको कार्य भएको र ब्रिज नम्बर 18 भन्दा यतैको क्षेत्रमा पिच बेसको लागि कार्य भइरहेको छ। त्यस्तै ब्रिज नम्बर 18 पार गरेपछि वार्ड नम्बर 5 को सिमाना क्षेत्रको माथिल्लो हाइटको बाटोमा पनि पिच बेसको कार्य भइरहेको छ। निजगढतर्फ पनि एकै समयमा पिच बेस बनाउने कार्य अहिले भइरहेको छ। आजको भिडियो सामग्री यही जानकारीको विषयमा रहनेछ। अन्तिमसम्म हेर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने लाइक, सब्सक्राइब बटन दबाई साथी बन्न सक्नुहुनेछ। म यो काठमाडौँ तराई द्रुत मार्गको निर्माण स्थल यो प्याकेज नम्बर 3 मा रहेको छु। यो बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित क्षेत्र हो यो। आज म तपाईँलाई पछिल्लो अवस्थाको ताजा अपडेट दिन गइरहेको छु। निर्माण स्थल तर्फ म विशेष गरिकन आज राजदमारतर्फको चाहिँ दृश्यहरू तपाईँ आजको भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अहिले म चाहिँ यो बकैया गाउँपालिका वार्ड नम्बर 5 प्याकेज नम्बर 3 मा रहेको छु। म अहिले तपाईँहरूलाई चाहिँ उत्तरतर्फ जुन जिरो पोइन्ट थियो, जिरो पोइन्टतर्फ निक्लने बाटोतर्फ लैजाँदैछु तपाईँहरूलाई। उत्तरतर्फ जुन बाटो भएर बुधनी हुँदै माथि लेन डाँडासम्म पुग्छ। तपाईँलाई यो बकैयाको गाउँपालिकाको चाहिँ दायाँ बायाँ सुन्दर बस्तीहरू पनि छन् यहाँनिर। यो मास्टर प्लान बनाउने बेलामा अथवा यो प्रोजेक्ट प्लान बनाउने बेलामा यहाँ ठुलो बस्ती पनि थियो र चाहिँ उहाँहरूलाई चाहिँ यो क्षेत्रको चाहिँ मुआब्जा दिएर स्थानान्तरण गरेर अनि यहाँनिर यसरी यो फास्ट्यागको संरचनाको बाटोको लेआउट गरिएको क्षेत्र हो यो। विशेष गरिकन यहाँ बाक्लो गाउँ छ यहाँनिर र बायाँपट्टि त जङ्गल पनि देख्छौँ हामी, यो चुरेसँग जोडिएको जङ्गल पहाड। बिचमा यहाँनिर चाहिँ पुलहरू थुप्रै पर्दछन् यो क्षेत्रमा निर्माण गर्ने पुलहरू। अब यहाँ पनि यो पुलको निर्माण चाहिँ सम्पन्न हुने क्रममा छ। यसको दायाँ बायाँ चाहिँ अहिले सानो पुल हो। अब यसको चाहिँ बार लगाउने काम चाहिँ अब हुन गइरहेको छ। त्यसको लागि तयारी अवस्थामा हामीले देख्छौँ। यता गर्नु पर्यो, धुलो खाइयो। बेसै धुलो पो रहेछ। अब यहाँनिर हामी देख्छौँ अहिले यो प्याकेज नम्बर 3 मा अब अहिले यहाँनिर चाहिँ यो कालोपत्रेको बेस बनाउने काम अगाडि बढिरहेको हामी देख्छौँ यो क्षेत्रमा। अहिले यसरी यो बेसको लागि यसरी काम भइरहेछ। यो बकैया वार्ड नम्बर 5 को यो क्षेत्र हो। यहाँनिर चाहिँ पिच बेसहरू यसरी बनाइरहेको छ दर्शकवृन्द। यसरी अहिले देखिरहनु भएको छ यो पिच बेस। अब पहिलो लेयरको यो पिच बेस चाहिँ अब तयारी अवस्थामा छ कालोपत्रेको लागि। अहिले चाहिँ नयाँ प्रोग्रेस चाहिँ नयाँ ताजा तपाईहरुलाई अपडेट दिइरहनु पर्दा यो काठमाडौँ तराई द्रुत मार्गको यो बकैया वार्ड नम्बर 5 स्थित रहेको यो क्षेत्र हो। यो प्याकेज नम्बर 3 यसरी अहिले काम भइरहेछ यो क्षेत्रमा। अब यो पिच बेसको लागि अब अगाडि बढिरहेको छ यो कार्य। यहाँनिर अब पछिल्लो अवस्थामा निर्माण भएका ताजा अपडेट तपाईलाई आजको भिडियोमा राख्दैछु। अहिले तपाईले देखिरहनु भएको छ यो बेस बनाउने मेसिन हो। यहाँनिर चाहिँ अब एकतर्फी पिच बेसको काम भइरहेको छ र यो मेसिनले अहिले काम गर्दै यतातिर यो राजदमातर्फ जाँदै गरेको अवस्था हो। यसरी नयाँ काम चाहिँ यहाँ अहिले भइरहेको रहेछ। यो एकतर्फी लेनमा पिच बेस बनाउने काम भइरहेको छ। अहिले चाहिँ हामी यो बकैया खोलातर्फ जाँदैछौँ। अब यो क्षेत्रमा यसरी यो पिच बेस को काम चाहिँ भएको छ। यो नयाँ काम हो। यो अहिले एकतर्फी रूपबाट यो पिच बनाउन लागि तयारी अवस्था हो। सायद अब यहाँनिर छिटै नै अब पिच बनाउने काम चाहिँ सुरु हुन्छ जस्तो लाग्छ। र चाहिँ अलि अगाडि पनि जाँदैछौँ हामी। बिचमा डिभाइडर पनि लगाउने कामहरू भइराखेको रहेछ र चाहिँ साइड साइडमा चाहिँ चेम्बरहरू बनाएको रहेछ ढलको लागि। थुप्रै चेम्बरहरू बनिरहेको देखिरहेछौँ। यहाँ बिचमा डिभाइडर लाउने कामहरू भइरहेछ अहिले। एकतर्फी लेनको डिभाइडर लगाउने काम चाहिँ भइरहेको छ। अलि अगाडि पुल छ, त्यहाँबाट उता के छ हामी अगाडि बढ्छौँ।
ब्रिज नम्बर 18 भन्दा यताको क्षेत्रमा एकतर्फी पिचको सब बेसका साथै बीचमा डिभाइडर लगाउने कार्य पनि एकैसाथ भइरहेको देखिन्छ।
लगभग 500 मिटर जति पिच बेस तयारी अवस्थामा बनाएको रहेछ भने यतापट्टि पनि अब यो बेसै हो। अब यसमाथि अझै बेस बनाउन बाँकी नै छ। यो सब बेस हो। यो यतातर्फ चाहिँ सब बेस बनाएको रहेछ। दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडबाट राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला।